खानुपर्ने छ। हेप्नुको पनि सीमा हुन्छ नि हौ, के साह्रो हेपेको दिने कितनी? अस्ति आउँदा पनि 300, अहिले कहाँ 300 हुन्छ, ऊ त 500 चाहिँ ल्याउनु पर्यो। यहाँ यत्रो बोक्नु काट्नु ए हुँदैन हुँदैन, बरु लगेर पकाएर खाने। यहाँ खोइ 50 रुपियाँ नथपेको। ए मैले 400 के साह्रो 50 रुपियाँमा, अस्ति नै पनि 50 रुपियाँमा नमिलेको। यत्रो मासु आयो अझ त्यही पोलेर त खानै पर्यो, परिस्थिति अनुसार चल्नु पर्यो होइन। त गाउँले चुल्हा हो यसमा। आज पनि हिँड्यो हामी खोला बेच्नु यहाँ। अब फेरि आज पनि लिएर मासु खानु पर्नेछ। कति भन्छ आज अनि भाउ छैन त। हिजो मैले चाहिँ यो काटेर लिएको आमामामा गलेर। ल रातभरि पानी परेको, पानी त छैन त।
पर्छ पानी रातभरि।
ए राति अरे हिजो चाहिँ अनि राति परेन त।
एकछिन मात्रै परेको।
एकछिन यताको झर्झर नट। बुवाले कति भन्नुभएको थियो यसलाई? हजार? हजारमा त तिनीहरूले त यसलाई त 100 100 भन्छ। अहिले त पानी पर्छ कि। ल मान्छेहरू त त्यति धेरै देखेँ। आज केरै बिक्री हुँदैन के हो हाम्रो मधेसीहरू त्यति देखिँदैन त, बिक्री गर्ने मात्रै छ जस्तो छ। बेच्नु हिँड्नको कति
कति भनेको?
कति दिने?
हामी त कति दिने त लिन्छ।
यो सानो सानो 800, 400 लिनु।
कति भन नि त? हँ? फेरि आज नि 400?
भाउ छैन अहिले।
के भएको यस्तो यार? मिलाएर गर न हौ भाइ।
मिलाएर के त भनेको 300 भन्यो न, आज हेर्नु 400 500 ठुलो ठुलो।
मिलाएर दिन्न, 400को के आउँछ हौ? यहाँ यत्रो काट्नु पर्यो, बोकेर ल्याउनु पर्यो। लाइन आइछ अहिले भर्खर आएको लाइन।
होइन, आउँदैन भाइ, 400मा त नगरेर लास्टै हुन्छ क्या। 400मा त कहाँ दिने, लाजै हुन्छ नि। कति दिने? यो 700 भनेको, 700। नलिने? हँ?
यता पनि डिस्कस हुँदैछ है केराको बारेमा। दामै मिलेको छैन, आज पनि भावै छैन है के हो? कति दिने? होइन सबैले छोडेर यत्तिकै पो त लगेर बरु पकाएर खाने हो। तक्लुमा। यो लिने 700 भनेको, 700। अँ 700। राम्रो छैन? हँ? 300 यो दुइटालाई? हैट, कहाँ हुन्छ हौ?
बाजे 300 भन्दैछ दुईटालाई अरे। के भनेको यिनीहरू?
बाजे बाजे जय मसी, सन्चै हुनुहुन्छ?
यति
300 अरे हौ, अचम्मै के भएको?
200 रुपियाँ घर त हाल्नुपर्छ नि अब कमसेकम।
बाइकै इज्जत बन्द भयो।
यो चारवटा कतिमा बेच्नुभयो? चारवटा कतिमा बेच्नुभयो? ए हेर्नु, ए कतिमा बेच्नुभयो यो दुईटा? ए यो कोला यो कति नदिने, कति लाने?
कति दिने? 20 रुपियाँ।
सय सय। आम्मामामा, हेप्नुको पनि सीमा हुन्छ नि हौ, के साह्रो हेपेको सय सय अरे यसलाई।
राति रात पुरा 15 बिक्री गर। आइदिएको बा सिमले भर्खर
होइन, हाम्रो त हेर्दा नि हेर्दैन त हौ बाजे।
पर्खिनुपर्छ के?
एक एक डोको ल्याउनेको मात्रै पो सुहाउँछ त। कितनी दिने, कितनी? हँ? कति दिने? हँ? कति? अस्ति आउँदा पनि 300, अहिले पनि 300, सबैलाई 300 नै दिने। हँ? कहाँ 300? कति दिने?
अब कति दिने, कति दिने आफ्नो।
700, 700। कति दिने त?
बेच्ने दाम गर्नु न हौ।
कति दिने भन्नु न त। कसरी सानो छ? हँ?
सानो त कति किन, कति आधा गएको, कति आएको, कति आएको, दिक्क लाग्यो, किन्दा किन्दा दिक्क लाग्यो।
केरा किन्दा किन्दा दिक्क लाग्यो आज?
हिजो मान्छे अघाए गयो के, हिजो भाउ थियो तर आज छैन।
कति कति? कहाँ 300 हुन्छ? ऊ त 500 चाहिँ ल्याउनु पर्यो, 500 दिनु।
300 दियो, दुईटा मिलाएर 300 दियो, नदिने विचार त नदिनु, फेरि राख्नु पनि मान्छे आएर 200 लगाउँछ।
ल ल नराख्ने, बरु लगेर उयो पकाएर खाने।
लगेर जान्छ नानी,
लगेर पकाएर खाने। अँ नै 300 त हुँदैन हौ, यहाँ यत्रो बोक्नु काट्नु। ए ए हुँदैन हुँदैन 300 त। ए 300 अघि नै यहाँ 400 दिने मान्छे आएको थियो, नदिएको। अहिले कुलोमा पैसा गयो भने फेरि बरु पकाएर खाने लगेर। ल
ठिक छ।
फुपू नमस्ते, सन्चै हुनुहुन्छ? यहाँ हेर्नु न केरा बेच्नु आएको यहाँ बाद्दा बाद्दा। ए हुन्छ फुपू। कति? हावा कुरा नगर्नु है, अघि नै यहाँ 400 लाउने मान्छे आउँदैछ। हजुर सुहाउँदैछ फुपू यहाँ 350 अरे हौ।
400 मागेको 400 दिनु
हुँदैन।
होइन हौ,
400 मागेको 400 दिनु।
पर्दैन।
700 पो भनेको त मैले, 500 दिन्न त, ल दिन्छु 500।
हाम्रो केटालाई चाहिँ 500 नदिनु,
700।
नदिनु, नलिनु।
नलिने, नलिने, नलिने हामी पनि।
हामी पनि नदिने, बरु लगेर पकाएर खाने यहाँ। मिलेन तपाईँहरूको पनि दाम? कहाँदेखि ल्याउनु भएको रे? आम्मामामामामा, अनि कति भन्नुभएको तपाईँहरूले? कति भन्दैछ? फेरि कत्रो कत्रो छ हौ यो त। 2000 त ठिक हो त नि यो त। आम्मामा,
मान्छेभन्दा ठुलो छ।
अनि
कहाँ मान्छेभन्दा ठुलो हुनु?
नाप्यो भने म भन्दा ठुलो छ।
बस, ऊ त त्यहाँ तिमीभन्दा ठुलो छ। कसलाई ठाडो ठाडो पारिदिन्छु त्यहाँ।
यहाँ हाम्रो पनि बिक्दै बिक्दैन हौ, के साह्रो हेपेको हामीलाई।
हेपेर कहीँ हुन्छ? एकजना मात्रै किनेको त्यो मान्छे चाहिँ हेपेर हुन्छ?
आया, फेरि किन चाहिँ खुस्काउनु दाम नमिल्ने नमिल्ने?
100 रुपियाँ थपिदेऊ न त, नानीलाई एउटा कापी कलम आउने गरी।
कापी कलम अर्को विपतै ल्याइदिन्छु।
ल्याइदिने आँटेको छ। मुखले भने जस्तो सजिलो व्यवहारले गरिदिएदेखि त त्यसो भए त हामीले किन्नै पर्दैन।
50 रुपियाँ थप्नु, 400 दिनु भने 50 रुपियाँ थप्नु पर्ने।
कति भन्दैछ? 400 रुपियाँमा दिएको आउँदैन।
400 होइन, 50 थप्नु। अस्ति नै पनि 450मा म बेचेको, आज पनि ल यति राम्रो छ, तर हामीले सित्तैमा दिए अस्ति हो यहाँ। ल सित्तैमा ल्याए जत्तिकै पो हुन्छ त हौ, हामीले त सित्तैमा दिए जति। कति कति दिने? फेरि नबोली पैसा मात्रै दिँदा त लु 450। ए
50 रुपियाँ थप।
ए खोइ 50 रुपियाँ नथपेको।
कति?
ए मैले 450 भनेको हौ, 50 रुपियाँ थप्नु।
400?
ऊ दिँदैन दाइले, 50 रुपियाँ थप्नु भनेको।
ओइ, त्यो नलैजाऊ।
50 रुपियाँ, 400, 50 रुपियाँ। के साह्रो 50 रुपियाँमा, अस्ति नै पनि 50 रुपियाँमा नमिलेको। यत्रो बोकेर लाउनु ल्याउनु पर्छ।
कौन क्या?
अनि हातमै लगाइदियो त के गर्नु त नि? तपाईँ कहाँ गएको? के साह्रो। अर्को हप्ता ल्याइदिन्छु ल, नरिसाउनु।
300।
अर्को हप्ता मिलाएर ल्याइदिन्छु।
300मा या केरा दिने?
अँ, कति दिने? 400मा दि, 400। 1 केजी मात्र मासु आयो अझ, त्यही पनि बाँकी 100 रुपियाँ। 400मा मात्र बेचेर 500 रुपियाँ केजी। यहाँ पनि 500 रुपियाँ केजी मासु। 100 रुपियाँ चाहिँ बाँकी लिएको। एउटा मधेसिनीले हातमै लगाइदिँदैछ 400 नदिएको, पछि घामले घामले पोलेर। ए त्यो मधेसीलाई दिएको त त्यसले 400 बाहेक लगाएन। अनि त्यो त रिसाएर कालोमाथि झन् मलाई आएर त यत्रो यत्रो आँखाले हेर्दो रहेछ। रञ्जना भाउजूको चिनिँदैन होला त्यसले।
हाल्नु नि, मैले 400 रुपियाँ हातमै दिएको थिएँ त भन्दै थियो। साढे 400 पनि लगाएन हौ, के साह्रो। अस्ति नै मैले बेचेको बुढी चाहिँ लास्टमा आएको थियो। त्यसले चाहिँ लाउँछ कि, त्यसले लाउँदा ओर्दा मैले भुटिसकेको थिएँ। फेरि अस्ति रायोको मासु र सुनको मासु रहेको, आज त सुनको मासु 1 केजी पनि आएन। कर पनि नतिरियाको, मेरो भदै र भदैमै मासु मासु नै फर्कियो। 1 केजी मासु पोलेर खाँदा खाँदा त्यो पनि सकिनु लागिसक्यो। यस्तो चुल्हा देखेपछि दाउरा देखेपछि त पोलेर त खानै पर्यो। अनि टक्क 400 रुपियाँको मासु, 500 रुपियाँको मासु, यहाँ दुई घरी केराको दाम। यति केरा, दुई घरी केरा खायो भने कति मान्छे हेल्दी हुन्छ। हामी 1 केजी मासुमा के गर्नु, परिस्थिति अनुसार चल्नु पर्यो होइन। तर अब हाम्रोमा त कति धेरै छ, अझै दुई घरी केरा सुम्काइराखेको छु। खानु चाहिँ यहाँ टुट्दैन। पोहोरको मासु पोला। ए, हजुर, भिडियो गरेको हौ दिदीसँग, जेठानी दिदीसँग बोलेको अघि, अहिले त भिडियो। यस्तो दामी देखिराखेको छ नि होइन, यस्तो चुल्हामा। यो चाहिँ फेरि हाम्रो गाउँले चुल्हा हो। यसमा पकाएको खाना चाहिँ एकदम मिठो हुन्छ, मिठो। अनि अब त्यस्तै हो, आज बिहिबार, बुधबार र बिहिबार त मासु पाक्नै पर्यो होइन। अनि यो कराई चाहिँ मभन्दा अगाडिको है, फेरि यसमा पकाएको एकदम मिठो हुन्छ। मभन्दा अगाडिको होइन यो कराई मम्मी, म जन्मिनुभन्दा अगाडि।
कसरी आन्टी?
हँ? यो पहिले म हुँदैदेखि थियो नि यो कराई।
नजमिकन किनेको यो माइलालाई छुट्टिँदाखेरि।
यस्तो दामी भयो, यस्तो दामी भयो मासु, यस्तो दामी भयो। अनि यहाँ मकैको भात छ। सो मेरो कराईलाई चाहिँ इग्नोर नगर्नु होला, किनभने मभन्दा जेठो हो। यसमा पकाएको मासु एकदम मिठो हुन्छ, मिठो। हाम्रोमा चाहिँ यत्रो यत्रो कोला पनि पाइन्छ। यो यत्रो सानो साइन जत्रै छ नि। पकिनु। ए, यो चाहिँ अस्ति हामीले सुम्काएको, आज पाकेको छ। सायु। यसको खुट्टा ल।
कसको?
तेरो। बेबी, बेबी भन त। बेबी, बेबी भन्नु त किस्नु।
किस्नु, बेबी, बेबी भन।
बेबी, बेबी भन त। बेबी, बेबी भन त।
भन न, बेबी, बेबी भन।
छिटो। बेबी, बेबी भन न अघि जस्तो मुखमा लगाएर। ए। यता, यता। जल।